नमस्कार साथीहरू, म अहिले यो इटालीदेखि अलिकति पछाडिको माल्टा भन्ने गाउँमा आइरहेको छु। माल्टा भन्ने देशमा यो चाहिँ इङ्ल्यान्डको कुनै पनि सिटीबाट 3 घन्टाको फ्लाइटमा यो माल्टा भन्ने ठाउँ आइपुग्छ। तपाईँले देख्न सक्नुहुन्छ नेपालको जस्तै तोरी फुलेको छ, यति राम्रो छ। जनवरीको महिना हो यो, अहिले जनवरीको महिनामा पनि राम्रो सिनहरू देखिएको छ। यो तपाईँहरू जहाँबाट नि हेर्न सक्नुहुन्छ। यो चाहिँ युकेबाट 3 घन्टाको फ्लाइटमा यो इटालीभन्दा नि अझ पछाडिपट्टि छ र यो नेपालीहरूको लागि एकदम राम्रो ठाउँ हो। यो चाहिँ वर्क पर्मिटको लागि अहिले नयाँ खुल्दैछ यहाँ। यो सबै नेपालीहरूलाई चाहिँ भविष्यको लागि एकदम राम्रो गन्तव्य हुनेछ कमाउनको लागि र रोजगारीको लागि भनेर मैले त्यसैको सिलसिलामा यहाँ आएको थिएँ। मलाई चाहिँ अति मन पर्यो, नेपालको जस्तै ठ्याक्कै हावापानी सिन सबै राम्रो लागेको छ। तपाईँहरू पनि एकचोटि मौका मिल्यो भने यो ठाउँ आउनुहोला। इङ्ल्यान्डबाट जम्मा 3 घन्टाको, कुनै पनि सिटीबाट जम्मा 3 घन्टाको फ्लाइट हुनेछ र एकदमै राम्रो नेपालको जस्तै हावापानी हुनेछ। मलाई त्यस्तो लाग्यो, तपाईँहरूलाई पनि त्यस्तो लाग्ला भन्ने म आशा गरेको छु। धन्यवाद। नमस्कार दर्शकवृन्दहरू, म अहिले माल्टाको गोजो भन्ने ठाउँ जाने सी पोर्टमा छु। यसलाई चाहिँ सलिमा भनेर भन्छ। यो ठाउँ सलिमा भनेको माल्टाको चाहिँ नि मेन एकदम फेमस ठाउँ हो। तपाईँहरू देख्नु भइरहेको छ धेरै घरहरू छन्। यो चाहिँ माल्टाको सलिमा भन्ने ठाउँ, यो चाहिँ व्यापारिक दृष्टिकोणले नै ठाउँमा छ र नेपालीहरूले रेस्टुरेन्टहरू पनि खोल्नु भएको रहेछ यहाँ। युकेदेखि नै आएर यहाँ चाहिँ इन्डियनहरू सपहरू पनि छ र तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ यदि माल्टा घुम्नुहुन्छ भने यो ठाउँ आउन जरुरी छ। र यहाँबाट अर्को टापु गोजो भन्नेमा जाँदैछ। यो सिपबाट हामी अहिले जाँदैछौँ। यो सिपबाट गोजो भन्ने ठाउँमा जाँदैछौँ र तपाईँहरूले बिस्तारै हेर्नु, एकदम राम्रो चाहिँ छ, घाम लागेको छ, राम्रो ठाउँ छ यो चाहिँ माल्टा। यो चाहिँ गोजो भन्ने ठाउँ जानको लागि आइल्यान्ड हो त्यो गोजो। हामी चाहिँ पानी जहाजमा, ठुलो पानी जहाजमा चढेका छौँ। यसरी एउटा आइल्यान्डबाट अर्को आइल्यान्ड जानलाई यस्तै ठुलो पानी जहाजमा चढेर जानुपर्ने रहेछ। यो माल्टा भन्ने ठाउँको सेकेन्ड आइल्यान्डमा जाँदैछौँ हामी। ओके, नमस्कार दर्शकवृन्दहरू, म तपाईँहरूलाई यो माल्टाको सेकेन्ड सानो आइल्यान्ड गोजोमा छु। त्यो देखाउन चाहन्छु। तपाईँ गोजोमा यस्तो साइट सिनको बसबाट चढेर यो पुरा टापु घुम्न सक्नुहुन्छ। तपाईँहरू यो माल्टा आएपछि यो गोजो भन्ने टापुमा जसरी पनि आउनु होला। यो चाहिँ सानो ठाउँ छ तर एकदम राम्रो, माथि टुप्पाबाट चारैतिर देखिन्छ। यो चाहिँ एकदम राम्रो छ। अहिले चाहिँ गोजो भन्ने ठाउँबाट म तपाईँहरूलाई देखाउन चाहन्छु। Thank you. यो गोजो भन्ने आइल्यान्ड माल्टाको सेकेन्ड आइल्यान्ड हुन्छ नि गोजो हो, त्यो गोजो भन्नेको मेन राजधानी भिक्टोरिया भन्ने ठाउँबाट म खिचिरहेको छु। यो सहरको नाम हो भिक्टोरिया सहर।
पानी पऱ्यो।
यहाँ सबभन्दा ठुलो एउटा चर्च छ, त्यही चर्च माथिबाट खिचेको। यो सिटीको सबभन्दा उच्च ठाउँमा एउटा चर्च रहेछ। हो, यो चर्चबाट खिच्दैछौँ।
रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
मुटु कहाँ बैना मार्यौ मै सजिलै जलाई, मुटु कहाँ बैना मार्यौ मै सजिलै जलाई। कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सालैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
पानीको रिस गर्ने माछी कहाँ होला र सानो, ए पानीको रिस गर्ने माछी कहाँ होला र सानो। डालीको रिस फुलले गरे।
हजुर, यो चाहिँ माल्टाको राजधानी भलिटा भन्ने ठाउँमा हो। यो चाहिँ यस्तै राम्रो ठाउँ रहेछ। यो राजधानीबाट हामी बोल्दैछौँ। यहाँ पनि राम्रो रमाइलो रहेछ।
No, commander, as in like there's hero.
तपाईँहरूलाई एकदम राम्रो ठाउँ छ। यो पनि नआइ नहुने ठाउँ। यो भलिटा भन्ने ठाउँमा चाहिँ एकदम राम्रो रहेछ। यो माल्टाको राजधानी भन्ने ठाउँ हो। यो यता पुरा माथिमा छ, तलतिर पानी पानी छ। यो माथिबाट हामी सरर हेरिरहेको छौँ माल्टा भलिटा भन्ने ठाउँबाट चाहिँ अहिले तपाईँहरूलाई।